नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। कर्णाली राजमार्गका विभिन्न स्थानमा पहिरो। दुई दिनदेखि राजमार्ग अवरुद्ध हुँदा सयौं यात्रु अलपत्र। विकासोन्मुख मुलुकका अधिकांश मानिस स्वास्थ्य सेवाको पहुँचबाट बाहिर। नेपालमा 15,000 मानिसका लागि एक चिकित्सक। आज 29औं जनआन्दोलन दिवस, विभिन्न कार्यक्रम गरी स्मरण गरिँदै। राष्ट्रपति सोलिहको पार्टीलाई भारी बहुमत, संसदका 87 मध्ये 60 भन्दा बढी सिटमा विजयी। आइपिएलमा मुम्बईद्वारा हैदराबाद 40 रनले पराजित। डेब्यू खेलमा 6 विकेट लिँदै जोसेफले बनाए नयाँ रेकर्ड। अब खबरको सिलसिला प्रारम्भ गरौं कर्णाली राजमार्ग अवरुद्ध सम्बन्धी प्रसङ्गबाट। भारी वर्षासँगै विभिन्न स्थानमा पहिरो गएपछि कर्णाली राजमार्ग अवरुद्ध भएको छ। दैलेखको दुल्लु नगरपालिका र कालीकोटको शुभकालिका गाउँपालिकाको दही खोलामा पहिरो जाँदा आवतजावतमा समस्या भएको हो। सडक डिभिजन कार्यालय जुम्लाका इन्जिनियर श्रवण कुमार महतराका अनुसार गगने खोलाको पहिरोले वर्षेनी दुःख दिने गरेको छ। दही खोलाको पहिरो पन्छाउन ढिलाइ भएपछि काठमाडौँ, नेपालगञ्ज र सुर्खेतबाट कर्णाली जाँदै गरेका यात्रुहरू दुई दिनदेखि अलपत्र परेका छन्। पानी बेला बेलामा आइरहने र पहिरो पनि खसिरहने भएकाले बाटो खुलाउन समस्या भएको कालीकोटका प्रमुख जिल्ला अधिकारी चन्द्रबहादुर कार्कीले जानकारी दिए। आज 29औं जनआन्दोलन दिवस। जनआन्दोलनको बलमा 2046 सालमा 30 वर्षे निर्दलीय पञ्चायती व्यवस्था अन्त्य भएको दिनको रूपमा स्मरण गरिँदैछ। 2046 साल चैत्र 24 गते नेपाली कङ्ग्रेस र तात्कालीन वाम मोर्चाले गरेको संयुक्त आन्दोलन उत्कर्षमा पुगेको थियो। आन्दोलनकै कारण राजा वीरेन्द्रले चैत्र 26 गते वाम मोर्चा र कङ्ग्रेससँग सम्झौता गरी बहुदलको घोषणा गरेका थिए। चैत्र 24 गतेलाई राजनीतिक परिवर्तनको अर्को महत्त्वपूर्ण दिनको रूपमा पनि लिने गरिन्छ। दोस्रो जनआन्दोलनको सुरुवात पनि दलहरूले 2062 चैत्र 24 गते नै सुरु गरेका थिए। सोही आन्दोलनको बलमा राजसंस्था अन्त्य भई देशमा गणतन्त्र स्थापना भएको थियो। देशभर विभिन्न जनचेतनामूलक कार्यक्रम गरी आज विश्व स्वास्थ्य दिवस मनाइँदैछ। दिवसका अवसरमा काठमाडौँको बसन्तपुरमा आयोजित कार्यक्रममा बोल्दै राष्ट्रिय स्वास्थ्य शिक्षा तथा सूचना केन्द्रका निर्देशक सुनिल राज शर्माले नजिकको स्वास्थ्य संस्थाबाट स्वास्थ्य सेवा लिन सबैलाई आह्वान गरे। सरकारले चालु आर्थिक वर्षभित्रै स्वास्थ्यमा सबैको पहुँच पुर्याउने उद्देश्यका साथ देशभर 1200 स्वास्थ्य चौकी निर्माणको काम सुरु गरेको जानकारी पनि दिए।
चाहिँ वडा लेभलमा समेत हाम्रो स्वास्थ्य सम्बन्धी संरचना बसेर अब डोर स्टेपमा हाम्रो घर घर नजिक हाम्रो सेवा दिने भन्ने हुनाले नेपाल सरकारहरूले त्यस सम्बन्धी पनि स्वास्थ्य सम्बन्धी सेवाहरू दिनलाई पहुँचहरू बढाइरहनु भएको छ, सम्बन्धी कार्यहरू भइरहेको छ।
कार्यक्रममा स्वास्थ्य सम्बन्धी चेतना जगाउने चित्रकला प्रदर्शन गरिएको थियो। विश्व स्वास्थ्य संगठन स्थापनाको दिन पारेर हरेक वर्ष अप्रिल 7 का दिन विश्वभर स्वास्थ्य सेवा दिवस मनाउने गरिन्छ। नेपालको संविधानले स्वास्थ्य सेवालाई मौलिक हकको रूपमा राखेको छ, तर देशका अधिकांश जनसङ्ख्या अझै पनि स्वास्थ्य सेवाको पहुँचबाट बाहिर छन्।
पछिल्लो समय बदलिदो जीवनशैली, अस्वस्थकर खानपान र प्रदूषित वातावरणका कारण रोगीको संख्या बढ्नुका साथै नयाँ नयाँ रोगहरू समेत देखा पर्न थालेका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार अस्वस्थकर खानपानको कारण मात्र विश्वमा हरेक वर्ष 20 लाख मानिसको ज्यान जाने गरेको अनुमान छ। साथै नेपालमा कुल रोगीको संख्या मध्ये 60% नसर्ने रोग देखिने गरेको छ।
अब चाहिँ भन्नाले फरक भनेको चाहिँ पहिले चाहिँ सर्ने रोगले मानिसहरू मर्थे भने अब अहिले चाहिँ नसर्ने रोगले चाहिँ मानिसहरू मरिरहेका छन्। र नसर्ने रोग पनि अहिले नेपालको कुल रोगको चाहिँ बर्डनलाई हेर्ने हो भने 60% जति चाहिँ नसर्ने रोग छ।
हुन त पछिल्लो समय नेपालमा पनि नयाँ उपचार प्रविधि तथा पद्धति भित्रिएको कारण धेरै रोगको उपचार सम्भव हुन थालेको छ, तर आम मानिसमा स्वास्थ्य सेवाको पहुँच पुग्न सकेको छैन।
सरकारले नै स्वास्थ्य क्षेत्रको लागि न्यून अर्थात् 4% हाराहारीमा मात्रै बजेट छुट्याउँदै आएको छ। अहिले पनि नेपालका दुर्गम ठाउँहरूमा आवश्यकता भन्दा चिकित्सक तथा स्वास्थ्य सेवा न्यून छन्।
जुन नेपालको स्थिति हेर्दाखेरि हरेक 27,000देखि 30,000मा एकजना चिकित्सक र चाहिँ हरेक 10,000मा चाहिँ जनसङ्ख्यामा 14जना मात्रै स्वास्थ्यकर्मी पर्ने गर्नुहुन्छ। हो, त्यो पुर्याउन सकियो भने मात्रै सर्वव्यापी पहुँच चाहिँ पुग्न सक्छ।
नेपालको संविधानले नै स्वास्थ्य सेवालाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ। आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउनुपर्ने पनि व्यवस्था छ। तर अझै पनि धेरैजना स्वास्थ्यको पहुँचभन्दा बाहिर भएको कारण ज्यान गुमाउनु पर्ने अवस्था छ। विश्व स्वास्थ्य संगठनले यस वर्ष विश्वव्यापी स्वास्थ्य सेवा सबैका लागि सबैतिर भन्ने नारा तय गरेको छ। क्यामेरामा सबिन महर्जनका साथमा सरोज भट्टराई, काठमाडौँ।
एकैपटक 50% भन्दा बढी भाडा वृद्धि गरेको भन्दै काठमाडौँको टुकुचा स्थित इच्छुमती तरकारी बजारका व्यवसायीले आन्दोलन सुरु गरेका छन्। इच्छुमतीको तरकारी बजार सञ्चालन गर्ने संस्था हरित कृषि सहकारी संस्थाले जथाभावी भाडा बढाएको भन्दै व्यवसायीहरू आन्दोलित भएका हुन्। उनीहरूले सञ्चालकहरूले बजारबाट उठाएको रकम हिनामिना गरेको आरोप लगाउँदै छानबिनको समेत माग गरेका छन्।
बनाउने एउटा सामूहिक कृषि सहकारीको जुन महाअभियानलाई, किसानको अभियानलाई, व्यवसायको अभियानलाई तपाईँले कुठाराघात गर्दै हुनुहुन्छ भनेदेखि व्यवसायीहरूले पनि सहन सक्ने स्थिति रहँदैन, सहकारी सहन सक्ने स्थिति रहँदैन। हामी पनि टाउकामा कात्रो बाँधेर, कफन बाँधेर हामी उत्रेका छौँ।
सङ्घर्ष समितिले सो बजारको सञ्चालक संस्था हरित कृषि सहकारी संस्थालाई आर्थिक हिसाब किताब पारदर्शी बनाउन र व्यवसायीहरूलाई डर धाक देखाएर जथाभावी स्टल भाडा नलिन पनि सचेत गराएको छ। व्यवसायको सुरक्षाको ग्यारेन्टी गर्न पनि सङ्घर्ष समितिले सञ्चालक समितिको ध्यानाकर्षण गराएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। कृषि पेसाबाटै स्वदेशमा केही गर्न सकिन्छ भन्ने राम्रो उदाहरण दिएका छन् पाल्पाका सुखदेव रिजालले। स्वदेशमा नै गाई पालन गरेर मनज्ञ आम्दानी गरिरहेका रिजालले दुध बिक्रीबाटै मासिक 5 लाखसम्म आम्दानी गर्न सफल भएका छन्।
विशेष खबरको साथमा
डबल ग्लास फाइबर मेस प्रयोग गरी बनाइएको सनराइज ब्रान्डको युपीभीसी छाना छाउने पाता।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
यी हुन् पाल्पा टिन्टी आपका सुखदेव रिजाल। उनी गाईसँगै रमाउन थालेको पनि झन्डै 7 वर्ष भइसकेको छ। उनले 2068 सालमा पशु विकास फर्म स्थापना गरेर गाई पालन सुरु गरेका हुन्। विदेशी भूमिमा रोजगारीका लागि जाने योजना बनाएका रिजालले पछि विदेश जाने रकमले स्वदेशमा नै केही गर्न सकिन्छ भनेर गाई पालन सुरु गरेका थिए। उनको फर्ममा अहिले 65वटा गाई छन्। 65वटा मध्ये 48वटा गाईले दुध दिने गर्दछन्। अहिले प्रतिदिन 350 देखि 400 लिटर दुध बिक्री गर्ने गरेको र यसबाट मासिक 5 लाख आम्दानी हुने गरेको छ।
मैले आफूले दुध मासिक रूपमा 5 लाख रुपियाँ बराबरको दुध उत्पादन गरेर बेचिरहेको छु। यो 5 लाख रुपियाँ दुध उत्पादन गरेर बेचिरहँदाखेरि हामीसँग अहिले पनि लागत खर्च बढी छ।
उनको फर्मले 4 जनालाई रोजगारी समेत दिएको छ। उनले गाईका लागि आवश्यक पर्ने पोषणयुक्त घाँस 6 रोपनी क्षेत्रफलमा लगाएका छन्। गाई पालनले राम्रो फाइदा दिन थालेपछि यसैमा रमाएको सुखदेवकी श्रीमती सीता रिजाल बताउँछिन्।
350-400 लिटरको हाराहारीमा दुध छ। हाम्रो दुध डुम्रे सहकारीमा जान्छ। हामी खुसी छौँ अहिले। सुरु सुरुमा त खै चिन्ता लाग्थ्यो, अहिले त दुध बढ्दो छ, यसमा खुसी छौँ।
गाई पालन गरे 40 देखि 50 हजार कमाउनकै लागि विदेश जानु नपर्ने उनको भनाइ छ। किसानलाई बेला बेलामा सरकारी अनुदान, तालिम र प्राविधिक सहयोग दिएमा युवाहरूलाई कृषि पेसामा आकर्षित गर्नुपर्ने उनीहरूको भनाइ छ। एभिन्युज खबरका लागि पाल्पाबाट अनिल लिगलको रिपोर्ट।
हावाहुरी प्रभावित बारा र पर्साका ग्रामीण क्षेत्रको अवस्था अझै सामान्य हुन सकेको छैन। अझ 81 वर्ष भएपछि प्रभावितहरू झनै शास्ति बेहोर्न बाध्य भएका छन्।
दर्शकवृन्द, यो बाराको फेटा गाउँपालिका वडा नम्बर 18 हो र यहाँ यति बेला मेस चल्दैछ, जो गत आइतबार आएको भीषण हुरी बतासले घरबार विहीन भएकाहरूलाई यहाँ विभिन्न सङ्घ संस्थाहरूले मेस सञ्चालन गरेर यसरी खानाको व्यवस्था गरिरहेको छ। अहिले के राहतको सामग्री लिएर वितरण गर्नुभयो?
हजुर, राहतको सामग्री वितरण भन्दा यहाँ सरकारले अहिले गभर्मेन्टले तपाईँको वान डोर प्रणालीको व्यवस्था गरेको छ। एक ठाउँबाट आयो भने सामान मिसयुज हुँदैन र सबैलाई त्यो सामान सबको घर घरमा पुग्छ भनेर त्यही कारण वान डोर प्रणालीको हिसाबले हामीले सामान यहाँ बुझाएको छौँ।
ए, कसलाई बुझाउनु भयो?
यहाँको यहाँ
सचेत नागरिक
सचेत नागरिक अगुवा यहाँको समितिका प्रतिनिधिलाई।
यहाँको माने समितिका प्रतिनिधिहरूलाई। अनि यसले तपाईँहरूलाई के अप्ठ्यारो त पार्दैन?
I think यो धेरै राम्रो तरिका हो, यो सबै गाउँलेलाई पुग्ने।
होइन, तपाईँहरूको इच्छा हुन्थ्यो होला नि भित्रबाट आफै पीडित वर्गलाई पुगेर दिउँ, त्यसो दिन नपाएर यहाँ लगेर समितिमा बुझाउँदा तपाईँलाई कुनै अप्ठ्यारो भएको छ?
होइन, यही बेस्ट नै भएको कारण हामीले यस्तो गरेको, हामीलाई पनि राम्रो लागेको, धेरै राम्रो हो यो।
ए, यो राम्रो छ, हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, यति बेला फेरि पनि आकाशमा कालो बादल मण्डारिरहेको छ र त्यो बादलले फेरि पनि एकछिन त्रसित बनाएको छ। केही बेर अघि मात्रै यहाँबाट करिब 10 किलोमिटर 8 किलोमिटर टाढा रहेको सदरमुकाम कलैयादेखि सिसोनियासम्म पानी र असिना परेको छ, त्यसले पनि त्रसित पारेको छ। यसरी के देखिन्छ भने फेरि पानी पर्न थालेपछि थप समस्या चाहिँ फेरि सिर्जना भएको छ, किनभने आफै सबैतिर भत्केको छ र मेघ गर्जनका साथमा र बिजुली चम्किँदैछ, मेघ गर्जन हुँदैछ र यसरी फेरि पानी पर्न थालेपछि यहाँ जो एउटा पाल मुनि टेन्ट मुनि बसेर अहिले आश्रय लिइरहेका र मेस सञ्चालन गरिरहेकालाई थप समस्या परेको छ। यहाँ हामी देख्न सक्छौँ यो टेन्टको भरमा, यो टेन्ट पनि होइन, यो एउटा तिरपाल पाएको छ,
त्यहाँ गयो भने भन्नुहुन्छ आज आउँछ, भोलि आउँछ, पर्सि आउँछ। अनि त्यतिकै 5 दिनदेखि दौडिरहेको छु, अहिले पाएको छैन।
टेन्ट पाएको छैन। अब अहिले पानी परिरहेको छ, तपाईँलाई त गाह्रो हुन्छ।
अन्त गाह्रो त भइरहेछ, अनि गाह्रो भइरहेछ। अनि फेरि एकचोटि म गएको थिएँ होइन स्कुल उता सोध्नको लागि, अनि भन्छ आउँछ अरे, आउँछ अरे
के भन्छ दिनेले, के भन्छ? वडा अध्यक्षलाई भन्नु भएन?
भनेको छु, भन्छ त्यो आउँछ, आयो भने म दिन्छु।
कतिचोटि आयो अहिलेसम्म टेन्ट र तपाईँले पाउनु भएन?
कोही अब कतिचोटि आएछ हामीलाई त थाहा छैन, तर आएर यताउता सबै बाटेको छ होइन, अनि हामीलाई पाएछ।
अहिले यो पानी परेपछि तपाईँलाई झन् गाह्रो भएको छ।
धेरै गाह्रो भइरहेछ।
जस्तो अहिले यहाँ के गर्दै हुनुहुन्छ?
यहाँ हामी खाना बनाउँदै हुनुहुन्छ।
अनि यो समातेर बस्नुपर्ने अवस्था।
अवस्था के गर्ने दाइ, अनि त्यो भएको अनि पानी परिरहेछ भने के गर्ने, होइन समात्नु त पर्नु।
अनि यो अहिले जुन जसरी बिजुली चम्किँदैछ, तपाईँको गडाङ गुरुङ गर्दैछ, मेघ गर्जिँदैछ, यसले फेरि तपाईँलाई डर त्रास दिएको छ कि छैन?
दाइ धेरै मनभित्र त धेरै डर पैदा भइरहेछ दाइ, हामी भन्नै सक्दैन,
डर लागिरहेछ अहिले पनि, फेरि अस्तिको जस्तै आउने हो कि भनेर डर लागिरहेछ।
धेरै डर लाग्यो। अब त्यही कुरो दाइ, अस्तिको भयो भने त दाइ हामी फेरि त मर्नै थाल्छौँ।
कपिल वस्तुको तौली हवामा छैठौं प्राचीन कपिल वस्तु महोत्सव जारी छ। सबै ठाउँमा दिउँसो महोत्सव हुने भए पनि कपिल वस्तुमा भइरहेको महोत्सव भने रात्रिकालीन समयमा आयोजना भइरहेको छ। साँझ 6 बजेदेखि राति 11 बजेसम्म महोत्सव सञ्चालन हुने गरेको हो।
तौलीहवा उद्योग वाणिज्य संघको आयोजनामा चैत 18 गतेबाट सुरु भएको महोत्सवमा उद्योग, व्यापार, पर्यटन विकास सम्बन्धी 100 बढी स्टलहरू रहेका छन्। महोत्सवमा बौद्धकालीन पुरातात्विक स्थलहरू तिलौराकोट, गोटीहवा, कुदान, निग्लीहवा लगायतका स्थानहरूको बारेमा लुम्बिनी विकास कोषले सचेतनामूलक प्रचारात्मक सामग्रीहरूको स्टल राखेको छ। यसैगरी भगवान गौतम बुद्धसँग सम्बन्धित विभिन्न हस्तकलाहरू समेत महोत्सवमा राखिएको छ। रात्रिकालीन महोत्सवलाई यस क्षेत्रको प्राचीन सांस्कृतिक पर्वको रूपमा पनि लिएको छ। रात्रिकालीन घरको सबै धन्दा सकेर बालबालिका, युवादेखि वृद्धसम्मका सबैले महोत्सवमा मनोरञ्जन लिने गरेका छन्।
यस महोत्सवमा हाम्रो रात्रिकालीन महोत्सव लागिराखेकोमा हाम्रो यो प्राचीन कपिलवस्तु महोत्सवमा आएर बालबालिकादेखि लगाएर सम्पूर्ण रमाइराख्नु भएको छ अहिले।
यहाँको टुरिज्म विकास र आर्थिकमा ठुलो टेवा पुर्याउँछ र हामीले पनि लुम्बिनी विकास कोषले यो महोत्सवमा स्टल राखेका छौँ।
महोत्सवबाट कपिलवस्तु क्षेत्रको विभिन्न पर्यटकीय तथा पुरातात्विक स्थलहरूको प्रचार प्रसार, घरेलु उत्पादनको प्रवर्धन तथा व्यापारलाई प्रोत्साहन मिल्ने अपेक्षा गरिएको तौलीहवा उद्योग वाणिज्य संघका अध्यक्ष गयादिन कुर्मीले बताए।
महिला उद्यमबाट उत्पादित वस्तुहरू बजारीकरण गर्ने र एउटा मार्केटिङ गर्ने किसिमको जुन एउटा हाम्रो महोत्सवले ठुलो भूमिका निर्वाह गर्नेछ।
महोत्सवलाई करिब 2 लाख बढी दर्शकले अवलोकन गर्ने र 2 करोड बढीको कारोबार हुने अपेक्षा गरिएको तौलीहवा उद्योग वाणिज्य संघले जनाएको छ।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले बागमती जलाधार नदी संरक्षण परियोजनाको काम समयमै सम्पन्न गर्न निर्देशन दिएका छन्। शनिबार परियोजनाको स्थलगत अवलोकन गर्दै मन्त्री पुनले तोकिएकै समयमा काम सम्पन्न गर्न मातहतको निकाय र निर्माण कम्पनीलाई निर्देशन दिएका हुन्। निर्माण व्यवसायीहरूले काममा ढिलाइ गरिरहँदा सरकार र राजनीतिक व्यवस्थामा प्रश्न उठ्ने गरेको उल्लेख गर्दै मन्त्री पुनले निर्माण कार्यमा ढिलाइ नगर्न सचेत गराए।
व्यवसायी साथीहरूको अलिक ढिला सुस्तीका कारणले समयमा रिजल्ट नआउने अनि जो त्यसका प्रभाव र त्यसको लाभ लिने हो, लाभग्राहीहरूले समयमै लाभ लिन नपाउने र त्यहाँ असन्तुष्टिहरू, गुनासोहरू हुने, जसले सरकारमाथि, हाम्रो सङ्घ व्यवस्थामाथि, हाम्रो राज्यमाथि प्रश्नहरू बेला बेला उठ्ने कि।
परियोजनाका प्रमुख नारायण सुवेदीले नदी प्रवाहका लागि एउटा मुख्य जलाशय र दुईवटा सहायक जलाशय निर्माण कार्य भइरहेको जानकारी दिए। जलाशय निर्माणको काम 45% सम्पन्न भएको निर्माण कम्पनी रमण कन्स्ट्रक्सनले जनाएको छ। एसियाली विकास ब्याङ्कको सहयोगमा सन् 2015मा निर्माण कार्य सुरु गरिएको यो परियोजना सन् 2020को फेब्रुअरीसम्म सम्पन्न गरिसक्ने लक्ष्य लिएको छ। बझाङको ढुङ्गाडमा बन्ने भनिएको पश्चिम सेती जलविद्युत आयोजना अन्यलमा परेपछि विकास निर्माणका संरचनाहरू बनाउन थालिएको छ। पश्चिम सेतीको जलाशयले डुबान हुने भन्दै त्यस क्षेत्रमा विकास निर्माणका काम रोकिएको थियो, तर निर्माण कम्पनीले सम्झौता तोडेपछि स्थानीय सरकारले विकास निर्माणको काम सुरु गरेको हो।
सिगास गाउँपालिका 6 ढुङ्गाटका रणबहादुर चन्दले 26 वर्षका हुँदा पहिलोचोटि 750 मेगावाटको पश्चिम सेती जलविद्युत आयोजना बन्ने कुरा सुनेका थिए। पञ्चायतकालमा तीनचोटि प्रधान पञ्च भएका चन्द अहिले 73 वर्षका भए। 47 वर्ष भइसक्दा पनि पश्चिम सेती आयोजना अझै अन्यलमा परेको छ। जिन्दगीभरि पश्चिम सेतीकै चर्चा सुन्दै सेतीको किनारमा बस्दै आएका चन्दलाई अहिले पश्चिम सेतीको नाममा स्थानीय बासिन्दालाई विकासमा पछाडि पारिएको अनुभव भएको छ।
अब सरकार पक्षमा माग गर्दाखेरि के भन्छ उसले, ल तपाईँ पश्चिम सेती भइहाल्छ नि, भइहाल्छ पश्चिम सेती, किन त तपाईँ सरकार खर्च गर्नुहुन्छ, न सरकार पक्षबाट हामीले योजना पाउने।
चिनिया कम्पनी थ्री गर्जेजसँगको सम्झौता टुटेपछि पश्चिम सेतीको भविष्य अन्यल भएसँगै स्थानीय गाउँपालिका र प्रदेश सरकारले पश्चिम सेती प्रभावित क्षेत्रका विकास निर्माणका कार्यहरू सुरु गरेको छ। पश्चिम सेतीका स्थानीय बासिन्दाहरू विकासमा पछाडि परेपछि गाउँपालिकाले अहिले पूर्वाधार निर्माणमा जोड दिएको छ।
अब हाम्रो विकास र भौतिक पूर्वाधार असल बसोबास यहीँ हुने, यहाँको हावापानी, यहाँको माटो सुहाउँदो र यहाँको वातावरण सुहाउँदो र अब सबै कुरा पहुँच पाइसकेपछि, पहुँच पुगिसकेपछि पब्लिक, आम पब्लिकको सेवा सुविधा भइसकेपछि अब यहाँ छोड्न कसैले मान्दैन।
विद्युत निर्माणका लागि जलाशय बन्ने र भएको विकास पनि डुबानमा पर्ने भन्दै वर्षौंसम्म ठप्प भएको विकासले गति लिएपछि स्थानीय बासिन्दा पनि खुसी छन्। कुनै समयमा पश्चिम सेती जलविद्युत बन्ने खबरले खुसी हुने स्थानीयहरू अहिले जलविद्युत होइन अन्य विकास भइदिए हुन्थ्यो भन्न थालेका छन्।
पश्चिम सेती हुँदैन, केही त्यहीको पश्चिम सेतीको सट्टा यही ठाउँ अरू चिज विकास अब सरकारले पनि ध्यान पुर्याइदिनु पर्यो।
अस्ट्रेलियन कम्पनी स्मेकले डेढ दशकसम्म लगानी जुटाउन नसकेपछि स्मेकसँगको सम्झौता खारेज गर्दै पश्चिम सेती आयोजनाको 2068 फागुनमा थ्री गर्जेजसँग सम्झौता भएको थियो। सम्झौता तोडिएपछि थ्री गर्जेजले आयोजना स्थल छोडेसँगै आयोजना स्थलमा धमाधम विकास हुन थालेको हो। कुल 1 खर्ब 60 अर्ब अनुमानित लागत रहेको पश्चिम सेतीले 2300 हेक्टर जमिन ओगट्ने बताइएको छ।
मिस नेपाल अडिसन 2019 को एउटा भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। अडिसनमा निर्णायकको भूमिकामा रहेकी रचना गुरुङले एक प्रतिस्पर्धीसँग गरेको व्यवहारलाई लिएर धेरैले आलोचना गरेका छन्।
मिस नेपाल 2019 को अडिसनको एउटा भिडियो अहिले भाइरल भएको छ। प्रतियोगितामा सहभागी हुन पुगेकी 22 वर्षीय अस्मिता महर्जनसँग निर्णायकको भूमिकामा रहेकी रचना गुरुङले सोधेको प्रश्न अहिले चौतर्फी चर्चाको विषय बनेको छ। कम्प्युटर इन्जिनियरिङमा स्नातक अन्तर्गत 7औं सेमेस्टरमा अध्ययनरत अस्मितालाई रचनाले मेकअप किन नगरेको भनेर प्रश्न सोध्छिन्।
Because honestly, I don't know how to do makeup.
रचनाले अस्मितासँग फेरि प्रश्न गर्छिन्। यसपटकको प्रश्न उनले लगाएको चस्माबारे थियो।
No. अनि what's your power?
-5.
-5. Do you wear contact lens?
Yeah, I do sometimes.
Why aren't you wearing it today?
अस्मिताको जवाफले सायद रचनाको चित्त बुझ्दैन, त्यसैले अस्मिताले मिस नेपाल प्रतियोगितालाई अनादर गरेको भन्छिन्।
You know what? This is a stage now. This is the 21st century.
I'm learning.
The world is in your palm. We at least expect you to wear makeup and come. This is disrespect.
निर्णायक रचनाको प्रश्न र प्रश्न गर्ने शैलीलाई लिएर सामाजिक सञ्जाल फेसबुक तथा ट्विटरमा धेरैले आलोचना गरेका छन्। मिस नेपाल श्रृङ्खला खतिवड़ाले सामाजिक सञ्जालमा साङ्केतिक रूपमा प्रतिक्रिया जनाउँदै मेकअप नगरिएको आफ्नो तस्बिर राखेकी छन्। सौन्दर्य प्रतियोगितालाई लिएर विश्वभर नै बहस चलिरहेको छ। कतिपयले यसलाई महिलाको शोषणको रूपमा लिन्छन् भने कतिपयले यसलाई शारीरिक र बौद्धिक सौन्दर्य जाँच्ने कसीका रूपमा लिन्छन्। तर रचना गुरुङको प्रश्नले सौन्दर्य प्रतियोगिताको औचित्यमाथि नै प्रश्न खडा गरिदिएको छ।
निर्माणाधीन हुलाकी सडकका कारण धुलोले शास्ति खेप्नु परेको भन्दै महोत्तरीको जलेश्वरवासी विरोधमा उत्रिएका छन्। धुलोले बिरामी भएको र खाना बस्न नै समस्या भएको भन्दै उनीहरू विरोधमा उत्रिएका हुन्।
जलेश्वरदेखि जनकपुर हुँदै भिट्टा मोडको 18 किलोमिटर र जलेश्वरदेखि हर्दीसम्मको 38 किलोमिटरको सडक खण्ड निर्माण गर्न लागि जलेश्वर अहिले धुलाम्य भएको छ। संघीय सहरी विकास आयोजनाले निर्माण गर्न लागेको सडकका कारण जलेश्वर बजार धुलाम्य भएको हो। त्यस्तै हुलाकी सडक र अन्य सडकको स्तर उन्नतिको काम पनि भइरहेको कारण ग्रामीण क्षेत्र पनि धुलाम्य हुँदा त्यस क्षेत्रका स्थानीयवासी दिनहुँ शास्ति भोग्न बाध्य भएका छन्। धुलोको कारण बालबालिकामा श्वास प्रश्वासको प्रकोप पनि बढेको छ। धुलो नियन्त्रणका लागि वडा कार्यालय, नगर कार्यालय, स्थानीय प्रशासन, सडक कार्यालयमा आग्रह गर्दा पनि सुनवाई नभएपछि स्थानीयवासी आन्दोलनमा उत्रिएका हुन्।
जलेसर जनकपुर कहलहुँ पूरे शरीर में धूले धूला बुझाय, ताहि लऽ के ई रोड जल्दी से जल्दी बननाइ एहिके लेल सब ठेकेदार पर संबंधित निकाय के निगरानी कऽ के कार्रवाई कऽ के ई जल्दी से जल्दी होनाइ जरूरी है।
सडक निर्माण गरिरहेको ठेकेदारले सडकमा दैनिक 2 पटक पानी छर्किनु पर्ने उनीहरूको माग छ।
दुईपल्ट पानी पटाउने, धुलो धुवाहरू नलागोस् भनेर त्यो पनि केही पनि अहिलेसम्म कार्यान्वयन गरेको छैन। र हामीहरूले हाम्रो भनाइ के छ भने द्रुत गतिमा काम होस्।
जिल्ला स्वास्थ्य प्रमुख डाक्टर राजीव झाका अनुसार अनियन्त्रित धुलोको कारण दम, रुगाखोकी, एलर्जी, आँखाको संक्रमण, कान पाक्ने जस्ता समस्या बढेको छ। सडकमा धुलो उड्न थालेदेखि जिल्ला अस्पतालमा अहिले यस्ता बिरामीको संख्या 30 देखि 40% बढेको झाको भनाइ छ।
धुलोको कारणले विशेष गरेर श्वास प्रश्वासको सङ्क्रमण, दम बढ्ने, त्यस्तै बच्चाहरूमा पनि निमोनिया हुने, श्वास प्रश्वासको सङ्क्रमण, खोकी लाग्ने यस्तो रोगहरू बढ्दै गएको छ।
सडक निर्माणका क्रममा बिछ्याइएको माटोमा पानी नहाल्दा ती सडकहरू धुलाम्य भएको हो। धुलोमय बनेको सडकमा सवारी साधन आवत जावत गर्न नसकिने अवस्थामा पुगेको छ भने सवारी साधनले उडाएको धुलोले चालकलाई सडकको अवस्था देख्न समस्या भइरहेकोले सवारी दुर्घटना समेत हुने गरेको छ।
उपत्यकावासीले मनाउँदै गरेको पहाचरेको हिजो अन्तिम दिन। हिजो पनि देवी देवताको पूजाआजाका साथै खटजात्रा गरी मनाइयो। हिजो दिउँसो असरमा तीन दिदीबहिनी मानिने देवीहरूको खटजात्रा गर्दै एक आपसमा मिलन गराइयो।
उपत्यकावासीले धेरैभन्दा धेरै देवी देवताको पूजा आजाका साथै खट पूजा गरी धुमधामका साथ मनाउने एक चाड हो पाहाचरे। पाहाचरेमा बछला माजु, लुमरी भद्रकाली, कङ्ग अजिमा, नेतमरु अजिमा, नक्साल भगवती, नेहाकान्तला अजिमा, नरसिंह आजु आदिको पूजा आजाका साथै खट जात्रा समेत गरिन्छ। पाहाचरे मुख्य गरी 3 दिन उल्लासपूर्वक मनाइन्छ। शुक्रबार बिहानैदेखि शक्तिपीठहरूमा देवी देवताको पूजाआजा गर्ने भक्तजनहरूको भिड लागेको थियो। दिउँसो ठाउँ ठाउँमा तान्त्रिक विधिबाट तयार पारिएको मरज्जा बालबालिकालाई प्रसाद स्वरूप बाँडेका थिए। काठमाडौँको ओङ्घ इन्द्रचोकमा पनि जीवित देवी कुमारीको उपस्थितिमा पूजाआजापछि मरज्जा बालबालिकाको लागि प्रसाद स्वरूप बाँडेका थिए। बालबालिकाको रक्षा होस्, रोगव्याधि टाढियोस् भनी आआफ्ना बालबच्चालाई मरज्जा खुवाउने चलन छ। घोडे जात्राको अवलोकन जीवित देवी कुमारीले पनि गर्ने प्रचलन रहे अनुसार शुक्रबार कुमारी, कुमारीको सेतो घोडा, गुरुजुको पल्टन सहितले घोडे जात्रा अवलोकन गरेका थिए। सोही दिनको रात बटु भद्रकाली, टेबहा भद्रकाली तथा कङ्ग अजिमा देवीहरूको टुँडी खेलमा मिलन गराइएको थियो। यसरी मिलन गराइनेलाई स्थानीय भाषामा दियो ल्वाकिगु भनिन्छ। मध्यरातमा भए पनि सो दृश्य हेर्न बाक्लै संख्यामा स्थानीयहरू टुँडी खेल पुगेका थिए। वर्षको दुई पटक पाहाचरेका दिन मात्र देवीहरूको मिलन गराइन्छ। पाहाचरेको अन्तिम दिन पुनः असनमा तीन देवीहरूको खटजात्रा गरी मिलन गराइयो। पाहाचरे पर्वमा इष्टमित्र आफन्तजनको भेटघाट गर्ने, देवी देवताको पूजाआजा तथा भोज भत्तेर गरी उल्लासका साथ मनाइने चाडका रूपमा लिइन्छ। एभिन्युज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो दुनियाँको खबर। मालदिप्समा भएको संसदीय निर्वाचनमा राष्ट्रपति इब्राहिम मोहम्मद सोलिहको पार्टीले भारी बहुमत प्राप्त गरेको छ। संसदको 87 सिटका लागि भएको निर्वाचनमा सोलिहको the Maldivian democratic party 60 भन्दा बढी सिटमा विजयी भएको हो। मतगणनाको अन्तिम नतिजा आजै सार्वजनिक गरिने बताइएको छ। संसदीय चुनावमा पार्टीले भारी बहुमत प्राप्त गरेपछि पूर्व राष्ट्रपति एवं पार्टीका संस्थापक नेता मोहम्मद नासिद पनि स्वदेश फर्किने भएका छन्। उनी केही वर्षदेखि बेलायत निर्वासनमा छन्। आफ्नो पार्टीले अभूतपूर्व मत प्राप्त गरेपछि पूर्व राष्ट्रपति नासिदले अब मुलुकमा प्रजातन्त्रलाई मजबुत बनाउने लामो बाटो तय गर्ने प्रतिक्रिया दिएका छन्। नासिद मालदिप्सको पहिलो जननिर्वाचित राष्ट्रपति थिए। अबको पालो एभिन्युज एट स्पोर्ट्सको। आइपिएल अन्तर्गत शनिबार राति भएको खेलमा बलियो टिम मानिने हैदराबादले हार बेहोरेको छ। हैदराबाद मुम्बई इन्डियन्ससँग 40 रनले पराजित भएको हो। मुम्बईले दिएको 137 रनको विजय लक्ष्य पछ्याउने क्रममा हैदराबाद सम्पूर्ण विकेट गुमाउँदै 96 रनमा समेटिएको हो। मुम्बईका लागि वेस्ट इन्डिजका युवा बलर अल्जारी जोसेफले सर्वाधिक 6 विकेट लिए। जोसेफ आइपिएलको डेब्यू खेलमा 6 विकेट लिने पहिलो खेलाडी समेत बनेका छन्। अबको पालो एभिन्युज एट मौसमको।
यति बेला देशका अधिकांश स्थानको आकाश बादलले ढाकेको छ। केही स्थानमा मेघगर्जनका साथ वर्षा समेत भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 5:48 भयो भने सूर्यास्त साँझ 6:24 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।
एभिन्युज एट 2 को साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
होम खुसी अन गरौँ।
उज्यालोमा दम, खर्च पनि कम। एलईडी लगाऊ, बिजुली बचाऊ।
सही हो।
प्रीति व्हाइट नुडल्स, व्हाइट छ त राइट छ।
फेरि सुन्नुहोस्, घर बनाउने समय वाटर प्रुफिङको लागि मात्रै डाक्टर फिक्सिटको प्रयोग गर्नुहोला। ओके छोरा?
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
खास खास खबरको साथमा
Access Shoes, the world at your feet, made in Nepal.
सम्पूर्ण रोगहरूको उपचारको एउटै विकल्प, विकल्प आयुर्वेद हेल्थ सेन्टर प्राली। इम्पेरियो पेन्ट्स बनाउँछ जिन्दगी रङ्गीन, high quality, affordable price.
Jyoti Academy, a fully digital high school, announced admission open from nursery to grade 8.
गर्मीको मौसममा पनि शीतलता लिँदै वन्यजन्तुहरू अवलोकनको मजा लिनुहोस्। Jungle World Resort, Sauraha, Chitwan.
Caliber Shoes, unleash your caliber. Made in Nepal.
अरनिको राजमार्गसँगै जोडिएको सम्पूर्ण पूर्वाधार सहितको आकर्षक घडेरीहरू, Banepa smart city.
School, college तथा विभिन्न संघ संस्थाहरूका लागि ड्रेस उत्पादन गर्नु परेमा नसिब गार्मेन्ट उद्योगलाई सम्झनुहोस्।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्को नेपाल, बुढा नीलकण्ठ।
चामा थप्छ अझ सौन्दर्यता र निखारपन। जडीबुटीको शक्ति, साबुन ओखती।
तार जाली प्रप्सटेका चाहिएमा अमात्य तार जाली 9851090155।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
Admission open, MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu.
मेरो सुरक्षा गर्छ स्मार्टफोनको रक्षा।
शरीरको दुखाइ सम्बन्धी सम्पूर्ण समस्या समाधानका लागि एक मात्र विकल्प परिवर्तन मालिस तेल।
आज विश्व स्वास्थ्य दिवस स्वास्थ्य खानेकुरामा जोड दिँदै मनाइँदैछ। विश्व स्वास्थ्य संगठनको स्थापना दिवसको अवसर पारेर हरेक वर्ष अप्रिल 7 तारिकका दिन विश्व स्वास्थ्य सेवा दिवस मनाउने गरिएको छ। अस्वस्थ खानेकुराका कारण संसारमा हरेक वर्ष 20 लाख मानिसको ज्यान जाने गरेको विश्व स्वास्थ्य संगठनको अनुमान छ। आजदेखि मंगलबारसम्म देशभर आंशिकदेखि सामान्य बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आइतबार देशको पूर्वी, मध्य, पश्चिमी क्षेत्रका केही स्थानमा हावाहुरी र मेघ गर्जनसहित वर्षाको सम्भावना रहेको छ। आइतबार राति पनि देशभर नै आंशिकदेखि सामान्य बदलीको संकेत गरिएको छ। केही स्थानमा मेघगर्जनसहित हल्का वर्षा हुने तथा तराईका केही स्थानमा हुरी बतास चल्ने अनुमान गरिएको छ। महाशाखाका अनुसार गएको 24 घण्टामा सबैभन्दा बढी ताप्लेजुङमा 31.8 मिलिमिटर तथा धनकुटामा 29.3 मिलिमिटर वर्षा भएको छ।
बारा र पर्साका हावाहुरी प्रभावितका लागि राहतस्वरूप कर्णाली प्रदेश सरकारले 1 करोड उपलब्ध गराउनु भएको छ। शनिबार बसेको मन्त्रीपरिषद बैठकले मुख्यमन्त्री राहत कोषमा उक्त रकम जम्मा गर्ने निर्णय गरेको हो। प्रदेशसभाका पछिल्ला बैठकमा विपक्षी दल नेपाली कङ्ग्रेसका सांसदहरूले प्रदेश नम्बर 2 मा ठूलो विपत्ति आउँदा कर्णाली सरकार मौन बसेको भन्दै सरकारको आलोचना गरेका थिए। खाद्यान्न र इन्धनमा गरिएको मूल्य वृद्धिको विरुद्धमा सुडानमा सुरु भएको प्रदर्शन चर्कँदै गएको छ। 4 महिनादेखि विरोधमा सहभागी हुँदै आएका प्रदर्शनकारीहरू राजधानी खार्तुम स्थित राष्ट्रपति भवन नजिकै रहेको सैनिक मुख्यालयसम्म पुगेका छन्। प्रदर्शनकारीहरू सैन्य मुख्यालयमै पुगेपछि सुरक्षाकर्मीले अश्रु ग्यास प्रहार गरेको छ। प्रदर्शनका क्रममा सुरक्षाकर्मी र प्रदर्शनकारी बीच झडप समेत भएको छ। स्पेनिस लालिगा फुटबलमा बार्सिलोनाले एटलेटिको मड्रिडलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। शनिबार राति भएको खेलमा बार्साको जितमा लियोनल मेसी र लुइस सुआरेजले गोल गरे। जितसँगै बार्साले तालिकामा 11 अङ्कको अग्रता बनाएको छ। दोस्रो स्थानको क्लब विरुद्धको जितले बार्सिलोना उपाधि यात्रामा एक कदम अगाडि बढेको छ।